नेपालमा धेरै सामान्य अन्धविश्वासहरू छन्, जस्तै कालो बिरालोले बाटो काट्दा अशुभ मानिन्छ, रातमा नङ काट्नु हुँदैन, घर पसलमा कागती र खुर्सानी झुन्डाएमा दुष्ट आत्माबाट बाँचिन्छ। तर तपाईलाई यस पछाडिको वास्तविक कारणहरू थाहा छैन होला। नेपालमा रहेका अन्धविश्वासहरूका पछाडिका तथ्यहरू थाहा पाउन यो भिडियो अन्त्यसम्म हेर्नुहोला। नमस्कार, तपाईलाई फ्याक्ट नेपालमा स्वागत छ। कालो बिरालोले बाटो काटेको अशुभ हो भन्ने कुरा हामीले धेरै सुनेका होला। जब हामीले कालो बिरालोले बाटो काटेको देख्छौँ, त्यस बेला हामी 3 पटक थुकेपछि सडक पार गर्छौँ, या त हामीले अरू व्यक्तिले त्यही बिरालोले काटेको रोड पार गरोस् भनेर कुरेर बस्छौँ। यस पछाडिको कारण के होला त? र यो अन्धविश्वासको उत्पत्ति कताबाट भएको होला? यो अन्धविश्वासको उत्पत्ति इजिप्टियनहरूबाट आएको हो। उनीहरूले बिरालाहरू दुष्ट प्राणी हुन्, तिनीहरूले दुर्भाग्य लिएर आउँछन् भन्ने कुरामा विश्वास राख्थे। नेपालमा कालो रङ भगवान शनिसँग सम्बन्धित छ, त्यही कारणले कालो बिरालोले बाटो काटेको अशुभ मानिएको हो। वास्तवमा कालो बिरालो अशुभ हुँदैन। अधिकांश संस्कृतिमा तिनीहरू राम्रो भाग्य र समृद्धिको रूपमा चिनिन्छ। स्कटल्यान्ड र जापान जस्तो देशमा कालो बिरालो लक्की मानिन्छ। तपाई कहिले कालो बिरालोले बाटो काट्दा नथुकी हिँड्नु भएको छ? हामीलाई कमेन्ट बक्समा थाहा दिनुहोला। रातको समयमा घरको सफाई अथवा घरमा झाडु लगाउन किन उपयुक्त मानिँदैन? भनिन्छ कि राति घर सफा गरेमा घरमा नकारात्मकता फैलिन्छ र धनको देवी लक्ष्मी क्रोधित हुन्छ, जो घरमा पैसाको आगमनलाई प्रभावित गर्दछ। तर यस पछाडिको वास्तविक कारण के होला? रातको समयमा घरमा झाडी लगाए देवी लक्ष्मीले घर छाड्छिन् भन्ने अन्धविश्वास छ। यो हाम्रो बहुमूल्य चिजहरूलाई सन्दर्भ गर्छ। गहनाको टुक्राहरू अँध्यारोमा हराउन सक्छ। बिजुली नभएको बेला हजुरहरूले यो स्थितिलाई सामना पनि गर्नुभएको होला। पहिले त अँध्यारोमा झाडु लगाउन आफै पनि गाह्रो थियो। पहिले पहिले बिजुली नभएको कारणले मैनबत्तीको भरमा कुचो लगाउन गाह्रो हुने र राम्ररी धुलो र बहुमूल्य सामान पनि छुट्याउन गाह्रो भएको कारणले देवी लक्ष्मीले घर छाड्छिन् भनिएको हो। हामीले राति नङ काट्नु हुँदैन, किन यस्तो भनिएको हो भनेर तपाईले कहिले सोच्नु भएको छ? हामी नङ धुलो र कीटाणुहरूबाट बच्नको लागि काट्छौँ, जुन खाना खाने बेला शरीरभित्र जान सक्छ। त्यसैले नङ काट्नु एक स्वस्थ बानीको रूपमा र बिरामी हुनबाट बच्नको लागि मानिन्छ। तर हाम्रा आमा बुवा र पुर्खाहरूले रातको समयमा नङ काट्न किन अनुमति दिँदैनन्? यस पछाडिको कारण तपाईहरूलाई थाहा नहुन सक्छ। पुरानो दिनहरूमा बिजुली नभएको कारणले टुकी बत्ती र मैनबत्तीको प्रयोग गर्थे, जुन धेरै उज्यालो हुँदैन थियो र त्यति बेला नङकर थिएन। नङहरू चक्कु र ब्लेडले नङ काट्ने गर्ने हुनाले हात र खुट्टा काटिने सम्भावना हुन्थ्यो। त्यो दुर्भाग्यबाट बच्नको लागि मानिसहरू रातमा नङ काट्न हुन्न भन्थे। र दोस्रो कारण, रातिमा नङ काट्दा खानामा पर्ने सम्भावना हुने र स्वास्थ्य सम्बन्धी समस्याहरू हुने गर्छ। यही नै अन्धविश्वासको प्रमुख कारण हो। जुत्ता कहिले उल्टो राख्नु हुँदैन। जुत्ता उल्टो राखेमा यसले कुनै प्रकारको दुर्भाग्य लिएर आउँछ भन्ने मानिन्छ। नेपालमा उल्टो जुत्ता अशुभ मानिन्छ। यो अन्धविश्वासको उत्पत्ति इजिप्टियनहरूबाट आएको हो। इजिप्टियनहरूको अनुसारले जुत्ता उल्टो छोडेमा अशुभ घटनाहरू लिएर आउँछ, किनकि उनीहरूले यसलाई भगवानको अपमान गर्ने मान्दथे। अन्धविश्वासको लागि अर्को व्याख्या यो हो कि केही मानिसहरू कालो जादु र भूतहरूलाई सम्बोधनमा उल्टो जुत्ता प्रयोग गरिएको छ भनिन्छ। प्रवेशद्वारमा खुर्सानी र कागती किन झुन्डाइन्छ? तपाईहरूले सुन्नुभएको होला, नराम्रो अनुभव र दुष्ट आत्माहरूबाट बच्नको लागि कागती र खुर्सानी झुन्डाइन्छ। जबकि कोही भन्छन् कि यसले समृद्धि ल्याउँछ। परम्परागत विश्वास भन्छ कि यसले अलक्ष्मी, गरिबीको देवतालाई टाढा राख्छ। तर यस पछाडिको एक वैज्ञानिक कारण छ। कागती र खुर्सानी दुवैमा कीटनाशक गुण हुन्छ, जसले किराहरूलाई टाढा राख्छ। एक तरिकामा यसले किराहरूबाट घर र पसलहरूको रक्षा गर्छ। रातको समयमा पिपलको रुखमा जानु हुँदैन अथवा सुत्नु हुँदैन। भनिन्छ कि पिपलको रुखमा आत्मा अथवा भूतहरूको बास हुन्छ, तर यो विश्वासमा कुनै पनि सत्यता छैन। यस पछाडिको कारण तपाईहरूलाई के होला जस्तो लाग्छ?
हामी सबैलाई थाहा छ कि पिपलको रुखले दिनको समयमा धेरै अक्सिजन दिन्छ भने रातको समयमा कार्बन डाइअक्साइड दिन्छ। कार्बन डाइअक्साइड हावाभन्दा भारी हुन्छ, त्यसैले तल्लो तहमा जम्मा हुन्छ। यसले श्वास प्रश्वास प्रणालीमा असर गर्न सक्दछ। रातको समयमा रुखको भाग मानिसहरूमा खस्न सक्ने र चोट लाग्ने सम्भावना पनि हुन्छ। हामीले कागज, किताब र मानिसहरूलाई हाम्रो खुट्टाले छुनु हुँदैन। यो एक धेरै सामान्य कुरा हो। जब पनि हामी गल्तीले कसैलाई खुट्टाले छुन्छौँ, हामी तुरुन्तै त्यो व्यक्तिलाई टोक्छौँ अथवा माफी माग्छौँ। खुट्टाले छुन मात्र होइन, हामीले कुनै व्यक्तितिर हाम्रो खुट्टाले इसारा गर्न हुन्न पनि भनिन्छ। र हिन्दू धर्ममा यो विश्वास छ कि किताब र कागज देवी सरस्वतीबाट उपहारको रूपमा मानिन्छ, जो हामीलाई बुद्धि र स्मरण शक्ति आदि प्रदान गर्दछ। त्यसैले खुट्टाले छुनुको अर्थ देवी सरस्वतीको अपमान गर्नु जस्तै हो भनेर मानिन्छ। त्यसैले कागज र किताबहरू खुट्टाले छुनु अनुमति छैन। यसको कारण धेरै सरल छ। हाम्रो खुट्टा धेरै फोहोर हुन्छ। खुट्टाले अरू व्यक्ति र किताबलाई छुँदा नराम्रो मानिन्छ र अनादर पनि मानिन्छ। यही कारणले हामीले कागज, किताब र मानिसहरूलाई हाम्रो खुट्टाले छुनु हुँदैन। अहिलेको लागि यति नै। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरी सँगै आउने बेल आइकन थिचिदिनु होला। यति भन्दै म रोशनी श्रेष्ठ बिदा हुन्छु। हस्त नमस्ते।